महोदय, विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकताको दस्तावेज प्राप्त भएको छ। सरसर्ती हेर्दै जाँदाखेरि अहिलेको कोरोना महामारीबाट, कोरोना भाइरसको महामारीबाट आक्रान्त भएको नेपालको राष्ट्रिय राजनीतिमा नेपाली जनताले दुईटा मापदण्ड, दुईटा मेरुदण्ड खोजेका थिए। एउटा नेपाली जनताको जीवन रक्षा र अर्को शिथिल भएको अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ, त्यसतर्फ अबको बजेट अधिवेशनले सम्बोधन गर्नेछ भनेर आम नेपाली जनता आशावादी रहेका थिए। तर यसको सरसर्ती, यसको सिद्धान्त र यसको प्राथमिकताहरू पढ्दै जाँदाखेरि मलाई दुःख लागेको छ। मैले सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु, अहिलेको समयमा जुन किसिमबाट प्राथमिकता र सिद्धान्तको यो दस्तावेज हेर्दै जाँदाखेरि उहाँले यसको मेरुदण्ड जनपक्षीय, जनअनुमोदित वामपक्षीय चुनावी घोषणापत्र, 15 वर्ष योजना र 2030 सालको दिगो विकासलाई उहाँले विशेष गरी आफ्नो मापदण्ड बनाउनु भएको छ। सभामुख महोदय, हामी हिजो निर्वाचन लड्दै जाँदाखेरि मलाई लाग्छ यो देशमा न त कोरोनाबाट हाम्रो कसै जनताको जीवन असुरक्षित थियो, न त सङ्कटग्रस्त अर्थतन्त्र थियो। हामीलाई रेमिटेन्सले धानिराखेको थियो, हामी राजस्व उठाइराखेका थियौँ, हिजो व्यापार घाटा थियो, तर यी दुईटाबाट त्यसलाई थन्काइराखेका थियौँ। अन्तर्राष्ट्रिय जगतले अनुदान र ऋणहरू दिइराखेको थियो, जसले गर्दा मुलुकको अर्थतन्त्र सङ्कटमा थिएन। तर आज गएर हामी यो पढ्दै जाँदाखेरि मलाई लाग्यो अहिले पनि माननीय अर्थमन्त्रीज्यू दलको सरकार, पार्टीको सरकार, चुनावी सरकारले लिएर आएको बजेटको आधार स्तम्भ तय गरेको कि भन्ने अनुभूति हामीलाई भएको छ। यो अहिलेको राष्ट्रिय जनताको आवश्यकता होइन सभामुख महोदय। तर अहिलेको यो पढ्दै जाँदाखेरि हामी देखे जनताको आवश्यकता एउटा छ, मुलुकको गम्भीरता एउटा छ, त अहिले पनि त्यही परम्परावादी हिजोकै दस्तावेजलाई निरन्तरता दिने किसिमबाट ठुलो बजेटहरू लिएर आउने, बजेटलाई कनिकाको रूपमा छर्ने र आफ्ना नेता र कार्यकर्ताबाट यो बजेट आउने सम्भावित बजेटलाई राजनीतिकरण गर्ने किसिमका अहिले पनि सिद्धान्त र कार्यक्रम यसमा समावेश भएको हेर्दाखेरि अत्यन्त दुखित भएका छौँ सभामुख महोदय। र अहिलेको समयमा मलाई लाग्छ विभिन्न किसिमका कार्यक्रमहरूलाई, प्रधानमन्त्री रोजगार कार्यक्रम हिजोको दिनमा विवादित थियो, फेरि त्यसलाई किन दोहोऱ्याउने? हिजोको दिनमा सांसद विकास कोष होला निश्चय नै यहाँ निर्वाचनबाट प्रत्यक्ष जित्ने सांसदको मन दुखे पनि हिजो हामी पनि प्रत्यक्ष जितेर आज समानुपातिकमा आएका धेरै मान्यहरू हुनुहुन्छ। तर आजको आवश्यकता त्यो होइन। तीन तहको निर्वाचन भइसकेपछि स्थानीय सरकारलाई, प्रदेशलाई बलियो गराएर त्यो पूर्वाधार विकासको निर्णय गर्न दिनु, त्यो पैसाहरू त्यहाँ दिनुपर्ने भोलिको आवश्यकता हुन सक्थ्यो। तर आज आएर फेरि सांसद विकास कोषलाई निरन्तरता दिन खोजेको भनेको आफ्ना दलका सांसदलाई, नेता कार्यकर्तालाई खुसी गराउनको लागि हामीले बजेट अधिवेशनको आह्वान गरेको पनि होइन सभामुख महोदय। हाम्रो उद्देश्य एउटा थियो, निष्कर्ष अर्कोतिर गइराखेको छ सभामुख महोदय। तर यो गम्भीर परिस्थितिमा आज हामी फेरि हेरिराखेका छौँ, होला भोलिको पुस्तालाई सुरङ्ग मार्ग, जलमार्ग, रेलमार्गको आवश्यकता पर्ला, त्यसले मुलुकको समृद्धितिर अगाडि बढाउला नेपाललाई। तर आजको बेलामा फेरि बेखर्च भएर फजुल खर्चको रूपमा फेरि सरकारले त्यतातिर खर्च गर्दै जाने अनि जनताले यो गरिबबाट गरिबीको रेखा मुनि उन्मुख हुँदै जाने, गरिबी र बेरोजगारीको तथ्याङ्कमा अगाडि बढ्दै गएको नेपाली जनताले कर तिर्नुपर्ने सभामुख महोदय हुँदैन। सभामुख महोदय, यो दस्तावेजलाई परिवर्तन गर्न आवश्यक छ। आजको सबभन्दा ठुलो प्राथमिकता भनेको नेपाली जनताको जीवन रक्षाको लागि सरकारले आफ्नो सम्पूर्ण ढुकुटीलाई त्यहाँ लगानी गर्नुपर्दछ। मलाई लाग्छ हाम्रो माननीय अर्थमन्त्रीज्यू धेरै विद्वान हुनुहुन्छ, अन्तर्राष्ट्रिय अनुभवबाट पनि उहाँले आज इमर्जेन्सी हेल्थ प्याकेज लिएर आएर हिजोको दिनमा हामीले भनेका थियौँ कोरोना महामारीबाट अब नेपाल पनि नजिक आउँदैछ, टेस्ट गरौँ, टेस्ट गरौँ, सीमामा भएका हरेक प्रवेश गर्ने नेपाली नागरिक जो नेपालमा आउन खोज्नुहुन्छ उहाँहरूको टेस्ट गरौँ, विदेशबाट आउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको टेस्ट गरौँ अनि मात्र PCR गरौँ, जसले गर्दा भोलिको महामारीबाट हामी बच्न सक्छौँ भनेर पटक पटक कुरा उठाएका थियौँ। हामीले भनेका थियौँ 7वटा प्रदेशमा हस्पिटलको व्यवस्था गरौँ, त्यहाँको आइसियुको लागि, भेन्टिलेटरको लागि, क्वारेन्टाइनको राम्रो व्यवस्था गरौँ भनेर हामीले भनेका थियौँ। त्यसको लागि इमर्जेन्सी हेल्थ प्याकेज ल्याउन सकिन्थ्यो, ल्याउनु पनि पर्दथ्यो। तर हामीले देख्यौँ त्यसतर्फ पनि सरकार बेखबर भएर बसेको छ र स्वास्थ्य क्षेत्रमा नेपाली जनताको जीवन रक्षाको लागि सरकारमा भरोसा गर्नुपर्ने थियो। हामीलाई लाग्छ बजेट भनेको, विनियोजन भनेको एउटा आर्थिक परिवर्तनको लागि ल्याउनु पर्दछ। यसलाई हामी एउटा राजनीतिक दस्तावेज पनि भन्छौँ, भोलि परिवर्तन गर्न सकिन्छ। यसलाई हामी कानुनी दस्तावेज पनि भन्छौँ, जनताले विश्वास गर्नुपर्छ। तर खै त परिवर्तन, आर्थिक परिवर्तन खै?
जनतालाई यो हामी निश्चिन्त गराउँछौँ भनेर त्यो बजेटका अनुभूतिहरू यसमा खै त्यो कुराहरू देखिएका छैन। म फेरि स्मरण गराउन चाहेँ, हामीले देखेका थियौँ, विश्वमा हामी देख्यौँ स्वास्थ्यको क्षेत्रमा आज हामी 4% 5% मात्रै बजेट गत वर्ष छुट्याएको छ, अब 10%को आवश्यकता छ। यो आज मात्र भनेको होइन, 1978मा काजाखस्तानमा भएको जुन डिक्लेरेसन भएको थियो अल्पा आटा देशमा नेपालले पनि भाग लिएको थियो। स्वास्थ्यको क्षेत्रलाई, जीवन रक्षालाई जबसम्म बलियो बनाउँदैनौँ तबसम्म देशको समृद्धि हुँदैन भनेर त्यस बेला डिक्लेरेसन भएको थियो, नेपालले पनि सही गरेको थियो, खै त त्यसको पालना गरेको। आज हामी देख्छौँ अफ्रिकन देशहरूमा इबोला महामारी गर्दाखेरि हामी जस्तै तयारी नगरेको कारणले त्यहाँको जनताले आफ्नो जीवनबाट मूल्य चुकाउनु पर्यो। तर आज नेपालमा सरकार बेखबर भएर बसेको छ। स्वास्थ्य क्षेत्रलाई एक नम्बरमा प्याकेज ल्याउनु पर्दथ्यो, तर आज त्यो बिर्सेर फेरि आज सरकार अरूतिर योजनाहरू अगाडि बढाएको छ। म धेरै भन्न चाहदिनँ। कृषिको क्षेत्रमा बाहिरबाट आएका बेरोजगारहरू नेपालमा हरेक वर्ष 5 लाख युवाहरू रोजगारको खोजीमा छन्। आज बाहिरबाट आउने युवाहरू गर्दाखेरि 25 लाख युवाहरूलाई कृषिको क्षेत्रमा आधुनिकीकरण गर्न जरुरी छ।
मान्य सदस्य, समय सकियो।
पर्यटन र उद्योग क्षेत्रलाई आज हामी औद्योगिकरण गर्न जरुरी छ, राहत दिन जरुरी छ। शिक्षाको क्षेत्रमा 70 लाख विद्यार्थीहरू आज 12 क्लाससम्म पढिराखेका छन्। अब परम्परावादी शिक्षा होइन। मैले गत वर्ष पनि अर्थमन्त्रीजीलाई भनिथिएँ, तपाईँ जस्तै योग्य बनाउनु पर्यो, त्यो एजुकेसन अब नेपालमा ल्याउनु पर्यो, त्यसको लागि बजेट छुट्याउनु पर्यो भनेर गत वर्ष पनि भनेका थियौँ। रोजगारमा आधारित भएको educational, vocational education, technical education ल्याउनु पर्यो भनेर गत वर्ष पनि भनेका थियौँ। फेरि पनि त्यही परम्परावादी आज हामी सुनिराखेका छौँ। करप्सनका कुराहरू, गुणस्तरहीन उपकरण ल्याउँदै गर्दाखेरि हिजो 20 करोड भुक्तानी यो मुलुकले दिनु पर्यो। आज हामी गृह मन्त्रालयबाट सुनिराखेका छौँ पासपोर्टको लागि टेन्डर हुँदैछ भनेर, रातारात टेन्डर हुँदैछ भनेर हामी सुनेका छौँ।
समय सकियो, टुङ्ग्याउनुहोस्।
किन चाहियो हामीलाई टेन्डर? 4 देखि 5 लाख पासपोर्ट हामीसँग छ। आज कुन युवा बाहिर जान खोजेको छ? त्यही भएर अर्को वर्ष यसलाई विधिवत रूपबाट अगाडि बढाउनुपर्छ। तर रातारात त्यहाँ टेन्डर हुँदैछ भन्ने र भ्रष्टाचारलाई मौलाउन दिने घटनाहरू हुँदैछ भन्ने कुरा हामीले सुनिराखेका छौँ। त्यही भएर हरेक मन्त्रालय खबरदारी हामी गर्न चाहन्छौँ। अबको आवश्यकता नेपाली जनताको जीवन रक्षा। सकिन्छ भने हाइड्रो पावर बढाउँ, 85,000को क्यापेसिटी भएको नेपालमा हाइड्रो पावरबाट उद्योग र कृषिलाई अगाडि बढाउँ, पर्यटनलाई अगाडि बढाउँ, युवालाई रोजगारीको व्यवस्था हामी अबको विनियोजक विधेयकमा हामी हेर्न चाहन्छौँ। र परिवर्तनकारी आर्थिक क्रान्ति गरौँ।
मान्य सदस्य, टुङ्ग्याउनुहोस् आफ्नो भनाइ।
जसरी काङ्ग्रेसले हलो क्रान्ति गरेको थियो, अब कम्युनिस्ट पार्टीले कृषि क्रान्ति गर्न जरुरी छ। त्यसको लागि यो दस्तावेजलाई परिवर्तन गरेर आधुनिक अहिलेका युवाले चाहना अनुसार विश्वास गर्ने खालको योजनाहरू लिएर आउनको लागि पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री जुली।